Hello guys, welcome back to my channel Loksewa technical admin च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म एउटा महत्त्वपूर्ण सूचना लिएर आएको छु। यो चाहिँ नेपाल होटल व्यवसाय सम्बन्धी व्यवसाय गर्ने र ट्रेकिङ गाइड गर्ने मान्छेहरूका लागि एकदमै महत्त्वपूर्ण सूचना छ। नेपालको लागि एकदम अहिलेको अवस्थामा चाहिँ एकदमै काम लाग्ने र रोजगारी प्राप्त गर्न सकिने चाहिँ ट्रेनिङहरू रहेका छन्। नेपाल सरकारको सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान, कालीमाटी काठमाडौँबाट तालिमको लागि दरखास्त आह्वान भएको छ। आज चाहिँ 12 गतेको 81 4 महिना 12 गते खोलेको छ। यो प्रतिष्ठान भदौ महिनाबाट सञ्चालन हुने निम्नअनुसार तालिम इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गर्नको लागि चाहिँ यसमा सूचना प्रकाशन गरिएको छ। तालिमहरूको विस्तृत विवरण यहाँहरूले चाहिँ सुन्नुहोला। र तालिम रहेको छ ट्रेकिङ गाइड सम्बन्धी, एउटा चाहिँ ट्रेकिङ गाइड गर्ने सम्बन्धी तालिम रहेको छ। न्यूनतम शैक्षिक योग्यता रहेको रहेछ यसमा +2 उत्तीर्ण गरी एसी गरी 2 वर्ष कुनै रजिस्टर्ड कम्पनीमा कार्य गरेको वा पोर्टर गाइड तालिम गरी 4 वर्षको कार्य अनुभव गरेको भनेको रहेछ हैन। यसमा कि +2 उत्तीर्ण गरेर प्लस 2 वर्ष कुनै रजिस्टर्ड कम्पनीमा चाहिँ कार्य अनुभव ट्रेकिङ गाइड सम्बन्धी काम गरेको हुनु पर्यो हैन। पोर्टर गाइड तालिममा कि 4 वर्ष चाहिँ अनुभव भएको हुनु पर्यो यसमा भन्यो। सङ्ख्या 500 जना खोलेको रहेछ। हेर्नु साथीहरू कति राम्रो ट्रेनिङ। अनि त्यसपछि अवधि 5 हप्ताको रहेछ यसको ट्रेनिङ अवधि। तालिम शुल्क 7000 लाग्दो रहेछ। फारम शुल्क र भर्ने मिति, फारम भर्ने मिति 81 4 महिना 23 गतेसम्म, शुल्क चाहिँ 500 लाग्ने भनेको रहेछ। त्यसै गरी यसको सम्पर्क मिति चाहिँ 81 4 महिना 25 गते र 2 बजे पश्चात अन्तर्वार्ता हुने मिति र समय प्रतिष्ठानको वेबसाइटमा प्रकाशन गरिनेछ। यसको अन्तर्वार्ता हुने मिति चाहिँ यसको प्रतिष्ठान यो नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानले चाहिँ प्रकाशन गर्नेछ यसको वेबसाइटमा भनेको छ। ट्रेकिङ पोर्टर गाइड भनेको छ अर्को तालिम। यसको लागि योग्यता रहेको छ कुनै एक अन्तर्राष्ट्रिय भाषा बुझ्ने अथवा इङ्ग्लिस, हिन्दी, चाइनिज कुन भाषा जानेको छ त्यो चाहिँ बुझ्ने हुनु पर्यो। सञ्चार गर्न सक्ने आधारभूत सिप भई ट्रेकिङ क्षेत्रमा पोर्टलको रूपमा 2 वर्ष अनुभव गरेको, ट्रेकिङ क्षेत्रमा 2 वर्ष अनुभव गरेको हुनुपर्दो रहेछ। कार्य अनुभव भएको हुनुपर्दो रहेछ। एसई परीक्षामा सामेल भएको पनि हुनुपर्दो रहेछ। यसको योग्यता चाहिँ यसको सङ्ख्या 80 जना रहेछ हैन। अनि यसको अवधि चाहिँ 15 दिनको अवधिमा तालिम सञ्चालन हुँदो रहेछ। दस्तुर चाहिँ तालिम शुल्क चाहिँ 3 1 10 3000 रुपियाँ लाग्दो रहेछ। भनेपछि यसको तालिम शुल्क चाहिँ 3000 लाग्दो रहेछ। यसको चाहिँ फारम शुल्क चाहिँ 500 अनि सम्पर्क अन्तिम मिति चाहिँ यसको चाहिँ 81 4 महिना 28 गते रहेको रहेछ। त्यसै गरी सम्पर्क मिति चाहिँ 81 4 महिना 30 गते दिनको 2 बजे भनेको छ हैन। यो चाहिँ प्रतिष्ठानको वेबसाइटमा प्रकाशन हुने रहेछ। यो अन्तर्वार्ता कहिले हुन्छ भनेर त्यही भनेको छ। अनि बेसिक फुड प्रिपरेसन कुक भनेको छ। यसको लागि एससी वा एसएससी सोसर उत्तीर्ण भएको हुनुपर्दो रहेछ। यसको सिट चाहिँ 40 रहेको रहेछ। त्यसै गरी 3 महिनाको अवधिमा तालिम सञ्चालन हुने अरे। अनि त्यसै गरी 25,000 चाहिँ यसको तालिम शुल्क लिँदो रहेछ भने 500 रुपियाँ यसको दरखास्त फारमको। यसको चाहिँ अन्तिम मिति चाहिँ 4 महिना 28 गते रहेछ, 4 महिना 32 गते रहेछ है। अनि त्यसै गरी यसको चाहिँ अन्तर्वार्ता हुने मिति यो प्रतिष्ठानको वेबसाइटमा चाहिँ प्रकाशन गर्ने भनेको छ। त्यसै गरी बेकरी ट्रेनिङको लागि एसई सोसर उत्तीर्ण शैक्षिक योग्यता, सिट सङ्ख्या चाहिँ 20 जना रहेको रहेछ भने यसको अवधि चाहिँ 1 महिना सञ्चालन हुँदो रहेछ। त्यसै गरी तालिम शुल्क चाहिँ 20,000 रुपियाँ लाग्दो रहेछ भने फारम शुल्क 500 लाग्दो रहेछ।
त्यसै गरी 2081 4 महिना 30 गते चाहिँ यसको अन्तिम फारम भर्ने मिति रहेको रहेछ भनेपछि 2081 4 32 गते चाहिँ यसको पश्चात अन्तर्वार्ता हुने भनेको छ है। र समय प्रतिष्ठानको वेबसाइटमा पछि प्रकाशित गरिनेछ भनेको छ। त्यसै गरी अर्को पदको रहेको छ, यो चाहिँ ब्रासिस्टा पदको लागि चाहिँ एसई वा एसएससी सोसरको चाहिँ योग्यता भएको हुनुपर्ने, 20 जना चाहिँ खोजेको रहेछ। एक महिना तालिम अवधि 20,000 रुपियाँ पैसा चाहिँ त्यसको तालिम शुल्क लाग्दो रहेछ भनेपछि यसमा रहेको छ 500 रुपियाँ दरखास्त फारम भयो भने यसको चाहिँ 4/30 गते नै रहेछ, 81 4 महिना 32 गते नै यसको चाहिँ त्यो अन्तर्वार्ता हुने मिति वेबसाइटमा प्रकाशन गरिने भनेको छ। त्यसै गरी अर्को छ यो चाहिँ ब्राटइन्डिङको लागि एसईई वा सोसरको चाहिँ शैक्षिक योग्यता हुनु पर्यो। 20 जना सङ्ख्यामा रहेछ, एक महिनाको ट्रेनिङ हुने अरे। अनि यसको चाहिँ 20,000 रुपियाँ तालिम शुल्क लाग्ने, रु 500 रुपियाँ चाहिँ यसको फारम शुल्क लाग्ने भने 4 महिना 30 गते अन्तिम मिति रहेछ भने यसको चाहिँ 81 4 महिना 32 गते 2 बजे पश्चात यसको चाहिँ इन्टरभ्यू मिति तोकिने भनेको छ। दरखास्त फारम नोटमा भनेको छ, दरखास्त फारमको साथमा 2 प्रति फोटो, हालैसाल खिचेको फोटो चाहिँ अनिवार्य पेस गर्नुहोला भनेको छ। नागरिकता शैक्षिक योग्यताको प्रतिलिपिहरू अनिवार्य छ भनेको छ। दरखास्त फारम दस्तुर 500, हरेक पदको 500 मैले पहिला पनि भनिसकेँ। नेपाल पर्यटन तथा होटल व्यवसाय प्रतिष्ठान को Citizen International Bank Limited को चाहिँ चल्ती खातामा 0 11 01 00 00 4 5 6 6वटा 0 36 201 मा जुनसुकै शाखामा वा प्रतिष्ठानको हाताभित्र रहेको सिटिजन ब्याङ्क इन्टरनेसनल एक्सटेन्सन काउन्टरमा जम्मा गरेको भौचर दरखास्त फारम साथ संलग्न गर्नुपर्नेछ भनेको छ। त्यसपछि दरखास्त फारम प्रतिष्ठानको वेबसाइट www.nathamgov.np मा डाउनलोड। तपाईँहरूले यसको दरखास्त दिन चाहनुभयो भने यसको चाहिँ www.nathamgov.np बाट डाउनलोड गरेर यहाँहरूले फारम चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भनेको छ। धन्यवाद। अब यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा भएँ। बाई।